नमस्कार। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो 27औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा हामीले असोज 3 गतेको संविधान दिवसमा बिदुर नगरपालिकाको भूमिकालाई प्रस्तुत गर्दैछौँ। हुन त संविधान दिवस मनाउनका लागि केन्द्रले वडा तहसम्मलाई पत्रचार गरेको थियो। सम्बन्धित स्थानीय तह आफैले दिवस मनाउनु पर्ने, वडा कार्यालय आफैले, जिल्ला तहमा, प्रदेश र केन्द्रमा गरी सबैले आआफ्नै तहमा दिवस मनाउनु पर्ने थियो। नुवाकोटमा त्यस्तै अनुसार दिवस मनाइरहँदा बिदुर नगरपालिकाको भूमिका केही फरक रह्यो। सदरमुकाममा रहेको नगरपालिका भएकै कारण जिम्मेवारी समेत थप भएको थियो। अहिलेसम्मकै उत्कृष्ट दिवसको रूपमा भव्य रूपमा बिदुर नगरपालिकाले आफ्नो जिम्मेवारी पूरा गरेको छ। नगरपालिका आफैले अपनत्व लिँदै मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिताको व्यवस्थापन गर्यो। नगरपालिकाले दिवसलाई औपचारिकताका लागि मात्रै नभई संविधानको मर्मलाई जन जनमा पुर्याउनका लागि यस वर्ष गरेको प्रयास उत्कृष्ट थियो। तर उत्कृष्टताको एउटा सीमा हुँदैन भन्ने गरिन्छ। यस वर्षको दिवस हेर्दा लाग्थ्यो कि नुवाकोटमा यस्ता कार्यक्रम विरलै हुन्छन्। अबको प्रस्तुतिमा नगरपालिकामा यस वर्ष भव्य रूपमा सम्पन्न भएको दिवसको बाँकी सामग्री।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा भएको 4 वर्ष पूरा भएको छ। नेपालले 6 दशकपछि पाएको सफलतालाई आत्मसात गर्दै 4 वर्ष पूरा भएको अवसरमा नुवाकोटमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। नुवाकोट सदरमुकाम बिदुरमा यसरी भव्य रूपले सम्पन्न भएको दिवस यो पहिलो पटक हो। साँच्चै नै स्थानीय तहले चाहे गर्न सक्छ भन्ने प्रमाणित बिदुर नगरपालिकाले देखाएको छ। सबै स्थानीय तहमा दिवस मनाइरहेको सन्दर्भमा नागरिकहरूको उपस्थिति उत्साहजनक रहेको थियो। झण्डै 400 भन्दा बढी नागरिकहरूको सहभागिता रहेको कार्यक्रममा सबै पक्षले आआफ्नो तह र तब्काबाट सहयोग गरेका थिए। बिदुर नगरपालिकाले व्यवस्थापन गरेको कार्यक्रम उत्कृष्ट रहेको थियो। तत्कालीन संविधान सभाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले संविधान सभाको लोत्से हलबाट 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान घोषणा गरेका थिए। त्यसै दिनको स्मरण गर्दै नुवाकोटमा संयुक्त रूपमा प्रभात फेरी निकालिएको थियो। प्रभात फेरीपछि सरकारवाला निकायहरू संविधानको विषयमा चर्चा गर्न थालेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामाले संविधान कार्यान्वयनमा सरकार अग्रसरी हुनुपर्ने बताए। हावादारी कुरा गर्दै वर्तमान सरकार संविधानकै धज्जी उडाउन थालेको बताए। सडकदेखि सदनसम्मको सङ्घर्षबाट नै संविधानको सफल कार्यान्वयनमा काङ्ग्रेसले जोड दिँदै आएको उनले बताए।
सरकार भनेको सबैको सरकार हो, एउटा पार्टीको मात्र होइन, सबै पार्टीको। त्यहाँ त्याग्नुपर्छ। त्यही भएर त्यसले गर्दाखेरि सरकार सबभन्दा महत्त्वपूर्ण, सरकार जिम्मेवारी बन्न सक्नुपर्छ। सरकारले विभिन्न किसिमका चाहिँ भाषणहरू गरेर मात्र हुँदैन। र हो, उहाँले भन्नुभयो 20 वर्षको योजना, 20 वर्षको योजना भए 20 वर्ष अगाडि भन्नुपर्छ। तुरुन्तै आउँछु, रेल आउँछ, तुरुन्तै चाहिँ पानी जहाज आउँछ, किन भन्नु पर्यो? 20 वर्षको योजना प्लान बताउने हो। 20 वर्षपछि तपाईँलाई रेल आउँछ, 20 वर्षपछि आउँछ, यति चाहिँ हामीले इकोनोमिक ग्रोथ छ त्यो दिने हो। तर अहिले तुरुन्तै अहिले चल्ला जस्तो अहिले चाहिँ पाइप घर घरमा ग्यासका पाइपहरू तुरुन्त जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्भावना नभएको कुराहरूलाई जनतालाई भ्रमित गर्नु हुँदैन भन्ने कुरा हो। त्यो भएर हावादारीको कुरा आएको, नत्र भए त्यो कुरा हावादारी होइन, ल्याउन नसक्ने होइन, संसारले ल्याउन सक्दैन, यहाँ किन ल्याउन सक्दैन? तर चाहिने पैसा, चाहिने कर, कर उठाउने ठाउँमा र चाहिँ के अरे ब्याज त केले छेकेको छ? छेक्नु त कुनै पनि छेकेन, दुई तिहाईको छ, सरकार बहुमतको छ। त्यो बेलामा पनि अहिले पनि भ्रष्टाचारले नियमन गर्न सकेन र अहिले पनि चाहिँ सबै करहरू उठाउन सकेन भने कुन बेला उठाउने? र जो चाहिँ के अरे जो चाहिँ उसमा के अरे राजनीति पनि गर्छ, बिना स्रोतको राजनीति गरेर घर कसरी बनाउँछ, त्यो प्रश्नवाचक चिन्ह छ। मैले स्रोत तिरेको छ, मैले आफ्नो कर गर्छ, मेरो आफ्नो पैसाले आफै हिँड्छ भने मैले भ्रष्टाचार गर्नु पर्दैन। र अरूले चाहिँ के कसरी स्रोत खोल्ने त्यो कुराहरू पनि आजको चाहिँ आवश्यकता छ। त्यसले गर्दाखेरि विभिन्न बाना गरेर विभिन्न छापा गरेर त्यो पनि होइन। सूचना विधेयक यदि नरोक्यो भए त्यो चाहिँ मान्छे थुन्थ्यो, बोल्ने अधिकार नपाउँथ्यो। तर हामीले स्वतन्त्रता र पूर्ण स्वतन्त्रता, प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर सूचना विधेयक रोक्नका लागि मैले ठुलो भूमिका खेलेको छु। किनभने सूचना विधेयकमा के लेखेको छ भने तपाईँले कुनै कुराको तपाईँको एन्टीमा अपलोड गर्यो र फेसबुकमा चाहिँ तपाईँले चाहिँ अपलोड गर्यो भने, तपाईँले सेयर गर्यो भने त्यसले पनि 5 वर्ष जेल 15 लाख चाहिँ जरिवाना दिएको चाहिँ के अरे ऊ लेखेको छ। त्यस्तो निरङ्कुश खालको विधेयक ल्याएको छ। र अब व्हाइट बडीको कुरा आयो। व्हाइट बडीको कुरा गर्ने भने व्हाइट बडी त सबैले व्हाइट बडी र न्यारो बडीको कुरा विभिन्न प्रचार गरे, तर वास्तविक के हो त? पहिला सरकार शेरबहादुर देउवा सरकार भएको बेलामा ल्याएको व्हाइट बडी हो, त्यसमा दुई मत छैन, ल्याएको हो। तर सम्झौतामा स्पेसिफिकेसन हुन्छ। स्पेसिफिकेसन भनेको कति सिरियल नम्बरको कुन चाहिँ कम्पनीसँग सम्झौता गरे हो, त्यो हो मूलभूत कुरा। सिरियल नम्बर 3 चोटि फेरेको छ, 4 चोटि सिरियल नम्बर फेरेर चाहिँ व्हाइट बडी आएको छ। त्यो कम्पनीलाई नदिकन अर्कोलाई पैसा दिएको छ। त्यसलाई गर्दाखेरि जाँचबुझ राम्रोसँग गर्नु पर्यो नि त, त्यो कसले छेकेको छ?
कार्यक्रममा प्रदेशसभा सदस्य जीवन डंगोलले 65 वर्षपछिको सपना साकार भएकाले यसले सबै नेपाली नागरिकहरूलाई एउटा छानो दिएको बताए। संविधान राजनीतिक सहमतिको दस्तावेज भएकाले सबै दलहरू एकजुट भएर संशोधन गर्दै सबै नागरिकहरूको चाहनालाई संविधानमा समेट्न सकिने बताए।
त्यो साँचो हामी व्यक्तिले बनाउँछौँ, जनताले बनाउँछौँ, यसले बनाउँछौँ, सरकारले बनाउँछौँ। तर संविधानको किताबको पानामा लेखेर मात्रै त्यो पूर्ण हुँदैन। पानामा जति कानुन लेखिन्छ, जति विधि लेखिन्छ, तर त्यो कार्यान्वयन गरिएन भने त्यो कागजको खोस्टो हुन्छ। कार्यान्वयन गरियो भने त्यो हाम्रो देशको लागि त्यो सबभन्दा ठुलो सम्पत्ति, त्यो सबभन्दा ठुलो हाम्रो ग्रन्थ हुन जान्छ। त्यसैले अब यो संविधान लेखिसकियो, जनताको हातमा बुझाइसकियो। अब हामीले संविधान संरक्षण गर्नको लागि, जनताको सार्वभौमता संरक्षण गर्नको लागि, जनताको मौलिक अधिकार संरक्षण गर्नको लागि हामी कति त्यसमा इमान्दार छौँ।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख एवं संविधान दिवस मूल आयोजक समारोह समितिका अध्यक्ष सन्तमान तामाङले संविधान एउटा दस्तावेज मात्रै रहेकाले यसमा उल्लेख भएका सबै शब्दहरू मृत अवस्थामा रहेको बताए। संविधानलाई प्रगतिशील र गतिशील बनाउनका लागि सबै नागरिकहरू, राजनीतिक दलहरू एकजुट भएर यसको कार्यान्वयनमा जोड दिएमा मात्रै संविधान निर्माणको उद्देश्य पूरा हुने बताए। संविधान जारी भएको 4 वर्ष पुग्दा समेत सफल कार्यान्वयन हुन नसकेकाले सबै तहबाट संविधान प्रदत्त कार्यहरू पूरा गर्नुपर्ने बताए। 4 वर्ष अगाडि जारी भएको संविधानको मुख्य कार्यान्वयन र दिवस मनाउनुको सार्थकता सबै स्थानीय तहमा सिंहदरबारको अधिकार विकेन्द्रीकृत भएमा मात्रै संविधान दिवस मनाउनुको सार्थकता रहने बताए।
सबै पक्षलाई जिम्मेवार हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले समाजमा केही कुराहरू त्रुटिहरू भयो भने सिधै संविधानसँग ठोकिने, सिधै सरकारसँग ठोकिने, सिधै जनप्रतिनिधिसँग ठोकिने, यी यावत किसिमका जुन एउटा आकांक्षा नागरिकलाई हामीले कस्तो किसिमका कुराहरू बुझायौं, हामीले न गलत पो बुझाइरहेका छौँ कि हामीले नागरिकलाई सुशिक्षित गराउन नसकेको पो हो कि, यो कुराहरू कमजोरी हाम्रो पनि हुन सक्छ, हामी सत्ता पक्षको पनि हुन सक्छ, हामी प्रतिपक्षको पनि हुन सक्छ। त्यसैले यो अपनत्व लिनुको विकल्प हाम्रो सामु छैन, किनभने तपाईँ हामीलाई थाहा छ आज संविधान आज विश्वको उत्कृष्ट संविधान भनिएको छ, हो नै उत्कृष्ट, किनभने यसरी स्ट्रङ डिसेन्ट्रलाइजेसन गरेर यसरी शक्तिशाली विकेन्द्रित गरेको संविधान विश्वको कुनै पनि मुलुकहरूमा तपाईँले पाउनुहुन्न। तपाईँ विश्वको राजनीतिक इतिहास पढ्नुहोस्, अमेरिकन राजनीतिक इतिहास पढ्नुहोस्, अथवा मै हुँ भने लोकतान्त्रिक मुलुकहरूका संविधानहरू तपाईँले अध्ययन गर्नुहोस्। यसमा यति समयसम्म यति ग्रासरुट लेभलमा स्ट्रङ डिसेन्ट्रलाइजेसन गरेको, शक्तिशाली विकेन्द्रीकरण गरेको संविधान तपाईँले कहीँ पनि पाउनुहुन्न। तर आज नेतृत्वको कारणले अथवा कार्यान्वयनमा केही झिना मसिना अब्स्ट्याकलहरू आएको छ। फेरि एउटा कुरा भुल्नै नहुने कुरा, आज जनताको हातमा अधिकार आएको छ। सिंहदरबारको अधिकार आज आँगनमा पुगेको छ, दूर दराजमा पुगेको छ। सिंहदरबारको अधिकार, मौलिक हक लगायतका हरेक कुराहरू संविधानमा प्रष्ट रूपमा लेखेर पठाएको कुरा कतिपय पक्षलाई निन्द्रा लागेको छैन। तपाई हामीले यो कुरामा बढी गम्भीर हुनुपर्छ, किनभने हामीलाई उखान छ नेपालीमा, गरिबले सियो पायो भने धनी निन्द्रा लाग्दैन अरे। त्यस्तै हो आज नेपाली जनताको दूरदराजको सम्पूर्ण पीडित र शोषित जनताको हातमा आएको अधिकार, जसलाई पनि जो अहिले नेतृत्वमा केही कमी कमजोरी भएका होलान्, त्यो नेतृत्व भोलि फेर्न सकिन्छ। मैले नचाहिँदो काम गरेँ, जिल्ला समन्वय समितिमा बसेर सन्तमान तामाङले यो नचाहिँदो काम गर्यो भने सन्तमान तामाङ 3 वर्षपछि फेरिन्छ, सन्जु पण्डित फेरिन्छ, बहादुर सिंह लामा लगायतका अन्य प्रतिनिधिहरू फेरिन्छ। तर व्यवस्था फेरिन, प्रणाली फेर्न फेरि पनि अर्को पुस्ताले रगत बहाउनु पर्ने अवस्था आउँछ।
कार्यक्रममा बिदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले संविधान देशको मूल कानून भएकाले सबै नागरिकहरूले यसलाई आत्मसात गर्दै कार्यान्वयनको पाटोमा जोड दिनुपर्ने बताए। संविधान प्रगतिशील र चलायमान हुने भएकाले असमझदारी रहेका बुँदाहरूलाई संशोधन गर्दै प्रगतिशील र गतिशील बनाएर अघि बढ्नुपर्ने बताए।
नेपाल र नेपालीले प्राप्त गरेको छ। यसलाई पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। यसलाई सबै पक्षको हिजो जसरी यो देशलाई शान्तिपूर्ण पक्षमा ल्याउनेदेखि संविधानलाई सफल निर्माण गर्ने तहसम्म आउँदा त्यो 12 बुँदे सहमतिदेखि आज हामी पाँचौं वर्षको संविधान मनाइरहँदा जुन पक्षको सहयोग र साथबाट यो विश्वमा उत्कृष्ट नेपालीहरूले प्राप्त गरेको यो संविधान छ, यसलाई संरक्षण गर्नु दायित्व सबै पक्ष, हिजोका जो पक्षको सहमति र साथबाट निर्माण भएको थियो, यो दायित्व अझै यसलाई संस्थागत गर्न, यसलाई संरक्षण गर्न सबै पक्षको दायित्व छ भन्ने कुरा म सबै सामु अनुरोध गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले 4 वर्ष अगाडि नेपाली नागरिकहरूको अथक प्रयासबाट जारी भएको संविधान कार्यान्वयनको पाटो नै संविधान दिवस मनाउनुको सार्थकता रहेको बताए। सबै स्थानीय तहहरूमा सिंहदरबारको अधिकारलाई विकेन्द्रीकृत गर्दै नागरिकहरूलाई सुसूचित पार्नका लागि संविधानको मर्मले छुनु पर्नेमा जोड दिए।
यो संविधानका प्रावधानहरू हाम्रो विश्वको उत्कृष्ट संविधानहरू मध्येको पर्ने संविधान हो। त्यसैले हामीलाई यो संविधानप्रति गर्व छ। यो संविधान दिवस मनाउँदाखेरि हामी अत्यन्त हर्षित हुन्छौँ, अत्यन्त उल्लासमय वातावरणमा हामी यसलाई ग्रहण गर्छौँ। त यस अवसरमा म यस्तो उत्कृष्ट संविधान प्राप्तिको लागि आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उत्सर्ग गर्ने क्रममा, त्याग गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको सुखमय जीवनको लागि शुभकामना व्यक्त गर्दछु। हामीले विभिन्न ढंगले व्याख्याहरू पनि गरेका छौँ। तथापि अब संविधान एउटा सहमतिको दस्तावेज हो। यसको पूर्ण कार्यान्वयनमा सरकार प्रतिबद्ध छ। सरकारको स्पष्ट निर्देशन छ कि संविधान अनुसार जनताको मौलिक हकको संरक्षण गर्दै यसको पूर्ण कार्यान्वयनमा कुनै पनि कन्जुसाइ नगर्ने र जनताको सहभागितामा सम्पूर्ण तह र तबकाका व्यक्तिहरूको सहभागितामा यसलाई अगाडि बढाउने र एउटा सुखी, नेपाली समृद्ध समाज, समृद्ध नेपालको निर्माणमा सबैलाई समेटेर लाने भन्ने स्पष्ट निर्देशन छ।
कार्यक्रममा नेकपा नुवाकोटका नेता बुद्धिबहादुर प्रधानले संविधान अपूर्ण रहेको भन्नुभन्दा पनि भएका बुँदाहरूलाई कार्यान्वयन गर्दै संशोधन गर्दै जानुपर्ने बताए। नेपाली नागरिकहरूको कठिन आन्दोलनको उपहार संविधान रहेकाले सबै राजनीतिक दलहरूले सहमति गरेर निर्माण भएको दस्तावेजलाई अँगाल्दै अगाडि बढ्नुपर्ने बताए।
यो संविधान सरकार पक्षको मात्रै हो कि सरकार पक्षले मात्रै चाहिने अधिकारको उपयोग गरेको हो कि भन्ने अहिले यी यावत कुराहरू उठाइरहँदाखेरि जो संविधानको दस्तावेजमा सही गर्छ, जो सहमतिको दस्तावेज भन्छ, उही यो संविधान संशयको घेरामा छ भनिरहँदाखेरि अनि हामी जस्ताले अब भन्ने कि नभन्ने, के यो सरकार बाहेक सबै संविधानका विरोधी हौ त? यदि हो भने आजको यो गणतन्त्र दिवसमा यत्र मान्छेको समर्थन र सद्भाव र उपस्थिति किन हुन्छ? म प्रश्न गर्न चाहन्छु मित्रहरूलाई, हामी संविधानको दस्तावेजमा हाम्रा केही मुद्दाहरू, केही बुँदाहरू थाती राखेर जनताको पक्षमा र सबै पार्टीसँग मिलेर संविधान बनायौँ भनिरहँदाखेरि अनि यो सत्ता पक्षको मात्रै एकलौटी जस्तो हुन्छ यो संविधान।
कार्यक्रममा नेपाली कांग्रेस नुवाकोटका सचिव सुरेन्द्र राज अधिकारीले नागरिकहरूको रगत र बलिदानीले जारी भएको संविधानले जनतालाई छुन नसकेको बताए। समृद्ध मुलुक निर्माणका लागि बलिदानी दिएका नेपाली नागरिकहरूको मर्म अनुसारको संविधान कार्यान्वयन गर्न वर्तमान सरकार असक्षम रहेको बताए।
जनताले छानेका प्रतिनिधिहरूलाई राज्य सञ्चालनको अभिभार सुम्पिने काम पूरा भयो। आज संविधान कार्यान्वयनको चरणबाट हामीले अगाडि बढेर देशमा आर्थिक समृद्धिको बाटोतर्फ उन्मुख हुनुपर्ने अवस्थामा यो संविधान हाम्रा प्रतिनिधिले बनाएका संविधान, हामी जनता सहभागी भएर बनेको संविधान र यो संविधानले प्रत्याभूत गरेका नागरिकका हक अधिकारहरू, जो नागरिकहरू खुसी रहनुपर्ने, जो नागरिकहरू सन्तुष्टि प्राप्त गर्नुपर्ने त्यो अवस्थातर्फ हामीले त्यति नागरिकहरू सन्तुष्ट भइरहेको अवस्था पाइरहेका छैनौँ।
नेपालले पाएको ऐतिहासिक क्षणको 4 वर्ष पूरा भएको अवसरमा सबै नागरिकहरूलाई घर घरमा दीपावली गरेर मनाउनका लागि समेत मूल समारोह समितिले आग्रह गरेको थियो। एक जुगमा एक दिन असोज 3 मा नेपाली नागरिकहरूले पाएको सफलतालाई आत्मसात गर्दै नेपाली नागरिकहरू ऐतिहासिक नेपालको संविधान 2072 घोषणा भएको स्मरण गर्दै विभिन्न स्थानहरूमा सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। त्रिशुलीबाट निकालिएको प्रभात फेरी जिल्ला समन्वय समितिमा आएर टुङ्गिएको थियो। संविधान दिवस मूल आयोजक समारोह समितिका अनुसार संविधान दिवसलाई 3 दिनसम्म मनाइएको थियो। बिहिबारदेखि मूल समारोह समितिले दीप प्रज्वलन गरेर सुरु गरेको संविधान दिवस शनिबार पुनः दीप प्रज्वलन गरी समापन गरेको थियो। जस अन्तर्गत संविधान दिवस असोज 3 गते बुधबार बिहान प्रभात फेरी र प्रवचन कार्यक्रम गरी सम्पन्न भएको हो। यसैबीच संविधान दिवसको अवसरमा बिदुर नगरपालिकामा अन्तर्मावि हाजिरी जवाफ प्रतियोगिता, जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी बीचमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। प्रतियोगितामा उत्कृष्ट भएकाहरूलाई सम्मानसहित पुरस्कृत गरिएको थियो। संविधान दिवसलाई नै सबै स्थानीय तहले आफ्नो केन्द्र र वडा तहसम्म विभिन्न कार्यक्रम गरी मनाउन गृह मन्त्रालयले निर्देशन समेत गरेको थियो। नेपालीहरूको कठिन आन्दोलनको उपहारको रूपमा रहेको संविधानलाई सबै नागरिकहरू समक्ष पुर्याउन यो दिवसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।
हो, बिदुर नगरपालिकाले जस्तै गरी सबै स्थानीय तह वडाले अपनत्व लिएर राष्ट्रिय पर्व या दिवसलाई यसरी मनाउने हो भने सबै विषयमा नागरिकहरू पोख्त हुन्छन्। सन्दर्भ सामग्रीलाई जनजनमा पुर्याउनका लागि यस्ता प्रयासहरू उल्लेख्य हुन जरुरी छ। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोको आजको 27औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को साता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा तपाईँका केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।